So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। फेरि म आइसकेको छु एउटा नयाँ भ्लग ल्याएर, पुरै मस्त भ्लग ल्याएर, चिसो भ्लग ल्याएर। किन भनेपछि गाइज आज यस्तो चिसो छ गाइज, हेर्नुहोस् पुरै पानी परेको छ। अनि यो कपिल बाइक चलाउन लागेको छ, म बसेको छु। झ्याउ लाग्यो गाइज बाइक चलाउन, मस्त बस्न, आँखा चिसो हुन लाग्यो। यस्तो घरभित्र यस्तो गर्मी, बाहिर चाहिँ हल्का फुल्का नै धेरै नै चिसो छ। बाहिर बाइक चलाएपछि जहाँ पनि चिसो नै हुन्छ। अनि महेन्द्रनगरतिर पुरै बाढी पहिरो आउने चाहिँ पानी परेको छ अरे सुन्नको हिसाबमा, एज पर our information त्यही छ। अनि दुईजना केटाहरू अगाडि गइसकेको छन् स्कुटीमा। सो बिजुली पारामा हामी जान लागेका छौँ। अनि सन्दीप र प्रतीक चाहिँ गाइज उता केटा बस्या हुन् ह, त्यसैले हामी चारजना यता, सन्दीप र प्रतीक केटा छन्। त्यहाँदेखि अब बाटोमा भेटिन्छन् होला जहाँसम्म लाग्छ। अब हेरौँ गाइज, बाटोमा पानी नहोस्, मेन कुरा के भने बाटोमा पानी नहोस् के, बाटोमा पानी भएपछि झ्याउ हुने हो फेरि पुरै के। तर हिजो मजा आयो गाइज चिस चिस हेर्नको लागि। सो उता छन् दुईजना हाम्रो केटाहरू, हामी चारजना सिधै कपिलको घरमा।
साइड लाइट बोलेको छ।
छैन बोले, रोको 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 रोको, हजार बिग्रियो कि हजार बोलेको छैन कि। हेर्नुहोस् गाइज, यस्तो हामीले रेनकोट पनि ल्याएनौँ, सबै गाइज मस्तमा छन्। यता छन् दुईजना केटाहरू सुलुलुलु गर्दै। त्यो मुभी कस्तो भयो दोस्त? मस्त सेटिस्फ्याक्सन भयो, सेटिस्फ्याक्सन भयो। तिमीलाई कस्तो लाग्यो दोस्त? एमा मेरो यो रोको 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 रोको, यो निस्किन लाग्यो मलाई, नरोक र यो निस्किन लागेको छ मेरो। अगाडि ट्राफिक छ तर चेकिङ होइन सायद। तिनीहरू अब जो चलाउन लाग्यो त्योसँग लाइसेन्स छैन, जो बसेको छ उसँग लाइसेन्स छ। ट्राफिकले बोलाउँछ जस्तो लाग्दैछ मलाई। बोलाइदियो कपिल। बढियामा बढियामा मामाजी पछाडिमा। यो गुलरे बजार पुगेको भर्खर हामीहरू। यो कपिल यति बिचमा मलाई त्यस्तो दिक्क लाग्दैछ यार। लाइट जस्तो कपिल। सो गाइस हामी कल गर्दैछौँ यता तिनीहरूलाई।
के कहाँ छ?
उठ्दै छैन यार। सन्दीपलाई कल गर्यो गाइज, फोन उठ्दै छैन। अब नउठेपछि पाण्डेले गर्नुपर्छ। कहाँ पुगिस्?
भर्खर जुत्ता हाल्दैछु यार, ठ्याक्क निस्किन लाग्छु। म तँलाई मान्छेलाई मेसेज हिँड्दै गर भनेर।
ए हामी हिँड्दै गरौँ?
बिस्तारै हिँड्दै गर, जुत्ता हाल्दैछु। अब रोक्ने रोक्ने हो कि जाने जाऊँ नत्र।
ल ल। सो हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ, घरतर्फ। अब उनीहरूलाई थोडा बहुत टाइम लाग्छ अरे, उनीहरूले जाने भए जाऊ भनेछ। हामी बिस्तारै बिस्तारै निस्किँदैछौँ हामीहरू। यस्तो चिसो हुन लागेको छ नि यार, पुरै खतरनाक। तर फेरि गाइस मलाई एउटा कुरा भन्ने मन लाग्यो क्या, के भन्ने मन लाग्यो भनेपछि मेरो घरदेखि होइन, हिजो म गएको यहाँदेखि एकचोटि फोन एक कल गरेको छैनन् क्या। हेर्नुहोस् त, यति लापरवाही हो कि यति माया हो कि ममा, यति भरोसा हो, म के बुझ्दै बुझ्दैन क्या। एक कल, अरे कल नगरे ठिकै छ। हेर्नुहोस् है, यति भरोसा छ घरबाट ममाथि। हेर्नुहोस् कहाँ सुतिस्, कहाँ पुगिस्, कहाँ खाइस्, के गर्दैछस्, अँ नो प्रब्लम, बास भेटा है चला गयो त आज आयो। हेर्नुहोस् गाइस, तपाईँहरूले पनि यस्तै बनाउनु पर्छ आफ्नो घरवालालाई। यसको लागि या त धेरै फुक्लाउन हुनुपर्छ, फुक्लाउन हुनुपर्छ, या त धेरै राम्रो हुनुपर्छ गाइस, ठिक छ? सो गाइस म भर्खरै त पानी कटाएँ गाइस, मेरो नगर गएको थिएँ पछाडि। अब सायद अब इक्जाम पछि नै आइन्छ होला म घरतिर। मौसम चाहिँ मस्त थियो गाइस। फेरि मैले भने कि बाइक म चलाउँछु यार, मलाई पनि चलाउने मौका दियो भने, फेरि मलाई बल्ल तल्ल बाइक दियो गाइसले। के गर्ने गाइस, दुःख छ, गाह्रो छ, पिरो छ, लास्टै गाह्रो छ गाइस। ओहो, अहिले समथिङ 11:15 भयो जस्तो लाग्यो मलाई। ओ आमा, फेरि जोसिया केटा जोसिया हेर त। अहिले फेरि मैले तानेपछि कहाँ पुग्यो कहाँ पुग्दैन, अहिले फेरि मैले तानेपछि कहाँ पुग्छ, कहाँ छुट्छ कहाँ छुट्छ भने
भिडियो बनाउनेलाई तान्न लाग्दैन, अहिले तान्न लाग्छ।
अँ भने यार। एन्टर यार, यो एन्टर कति भएको छ र? यसको हाई कति छ? हाइएस्ट कति कसले हाने? तिमीले हानेको हाइएस्ट यसमा?
म एन्टर स्कुटीमा डर लाग्छ मलाई, सिधा कुरा।
मैले त 100 हानेको छु यसमा, 100 क्रस हानेको म एन्टरमा।
पुरै
90, 80, 80-90 त पुगेको छु होइन, तर स्कुटीमा लास्ट डर लाग्छ कि।
स्कुटीमा धेरै उचाइ।
थोडा पनि ब्यालेन्स बिग्रियो स्कुटीमा टाउको।
अरे स्कुटीलाई तिमी कुदाउन मलाई आफै त्यो पुरा हल्लिन्छ के।
त्यही हल्लिन्छ पनि हल्लिन्छ, प्लस ब्रेकिङ पनि त्यस्तो हुन्छ नि त यार। बाइकको त म एबिएस हुन्छ, म बचिहालिन्छ जस्तो।
सो गाइस यता यो चाहिँ अर्को बानी हो, मतलब स्टार्टिङको बानी महेन्द्रनगरदेखि आउने बेला। अहिले यो भिडियो चाहिँ म यो साथीकोदेखि बनाउन लागेको छु। मेरो मोबाइल थोडा बहुत काममा बिजी छ भने चार्ज पनि कम छ गाइस। आइफोन त यही प्रब्लम हुन्छ कि यार, चार्ज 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 जहाँ जाऊ। सो हेर्नुहोस् हामी पुग्यो यता कौलापुरमा फाइनली। मन्दिर छ, बजार पनि पुग्यो। यहाँ पानी हेर्नु दोस्त पुरा जम्मा छ यार, यहाँ बढी परे जस्तो उयो यहाँ गाइस हेर्नुहोस् पुरै नाला नाला छ।
यहाँ बढी पढाएको छ पानी बढी पऱ्यो।
महेन्द्रनगरमा त बढी छ, मलाई यस्तो बढ्दै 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 गएको थियो क्या। अनि गाइस एउटा कुरा क्या, यो मतलब बाइक चलाएपछि मतलब हुन्छ नि त पछितिर यार निद्रा लाग्ने, मलाई मात्र हो कि तिमीलाई पनि हो क्या? बाइक चलाएपछि के निद्रा लाग्ने के, आँखा हुन्छ नि त हावाले।
थाकिन्छ, खुट्टा दुख्छ मलाई अर्को।
अँ भने त खुट्टा दुख्छ मान्छे भन्छन् कि कुनै त हिँडेर आयो भनेर भन्छन् कि, हिँडेर
बाइक चलाउने खुट्टा दुख्छ मलाई पुरा, बाइकको वेट।
अल्छी लाग्छ कि पुरै।
अल्छी त मलाई बाइक चलाउनु लाग्छ, घुम्न जाने बेला त मरेर।
जस्तो यहाँ हुन त यहाँदेखि धनगढी गएको बेला त ऊ हुन्छ पुरै लोद भइन्छ क्या शरीर।
म त आउने, म त कब जान्छु कब मात्रै भएको
म त उहाँ जानु पाए मजा नै आउने हो र, तर यहाँदेखि धनगढी के जान्छु मलाई कुनै दिन गएको बेला पुरै शरीर लोद हुन्छ क्या पुरै।
कि। त्यस्तै
अब मलाई गएको ठाउँ हुनाले हो क्या होइन।
नयाँ ठाउँमा न प्लस हामी रात त्यसो हामी टाढा चलाउँदा पनि चलाउँदैन नि त यार, नजिक के चलाउँछ, त्यही महेन्द्रनगर एरियाभित्र जति मिल्छ चलायो चलायो।
अँ त्यही हो, अब हाम्रो लागि त त्यो धनगढी पनि टाढै हुन्छ नि।
अनि 60-70 किलोमिटर क्या मान्छेले यार।
सो हामी फाइनली सक्यौँ यता इन्ट्री झोलारी बजारमा। हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि गाई चाहिँ इबी कति हो क्या यार, च्यामाट इबी हाइस के सबभन्दा बढी भनेपछि महेन्द्रनगर धनगढी यस्तो छ यस्तो छ। बस्तामा पुगेपछि ताना ताना हुन्छ भने मान्छेहरूको यार, मेरोमा आउनुहोस् मेरो आउनुहोस् भनेर। तब पनि मान्छे अझै हालेकै हुन्छ नि हालेकै हुन्छ नि यार। मतलब नयाँ गाडी हाल्छ नयाँ गाडी हाल्छ, अचम्म लाग्छ। कमाइ केही हुँदैन भन्छन् गाडीहरूमा, तब पनि मान्छे गाडी बस हाल्छ नि यार, हाइस हाल्छ, के हो म बुझ्न सकिनँ यार। त्यो जङ्गल यता उ थियो क्या, के भन्छ ट्राफिक थियो हिजो आउने बेला, यता चेकिङ गरेन, जाने बेलाको ट्राफिक थियो होइन, चेकिङ गरेन। अब अहिले पनि छैन गाइज। आज पनि यस्तो हुन्छ कि मनमा होइन, मतलब ट्राफिक भेटियोस् भेटियोस् हुन्छ क्या, खै किन रहेछ क्या बुझ्नै नसक्ने कि ट्राफिक भेटियोस् भेटियोस् जस्तो लाग्ने, तर भेटिँदै भेटिँदैन। के हो रौलेश्वर, रौलेश्वर मन्दिर किन भगवान्को नाम हो र यार, मलाई थाहा पाएँ यार। ओहो सो गाइज अब कहीँ केही नगर्ने गाइज, जहाँ गयो नि होइन पैसा यस्तो बग्छ यस्तो बग्छ पुरै क्या, कुरै नगर्नुहोस् पैसाको त सक्यो सक्यो थक्यो सक्यो सक्यो सक्यो। सो गाइज यो हो सुक्लाफाटा नेसनल पार्कको एरिया गाइज, सुक्लाफाटाको हाइवे हो गाइज। हेर्नुहोस् गाइज पुरै सिन खतरनाक छ होइन, एकदम पुरै हेर्नुहोस् ब्युटी अफ सुक्लाफाटा। हेर्नुहोस् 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 हेर्नुहोस्, उता हेर्नुहोस् उता गाईहरू मस्त चल्दैछन्। सो गाइज हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यता हेर्नुहोस् यता हेर्नुहोस्, यी हामी पुगिसक्यो, मलाई पुग्दैछौँ, पुगेको छैन पुग्दैछु गाइज, अहिले पुग्छ गाइज एकछिनमा। अहिले चाहिँ हामी लगभग कहाँ हो यार यो पेट्रोल पम्प सुडा होइन है, अँ सुडा पुग्दैछौँ गाइज, सुडा। सो गाइज हामी यता पुग्यौँ महेन्द्रनगरमा ट्राफिक चोकमा। अब गाइज घर जाने, खाना खाने, सुत्ने, यस्तो निन्द्रा लाग्यो, झ्याप लाग्यो निन्द्रा। बाइकमा हिँडेपछि यस्तो लाग्छ निन्द्रा पुरै खतरनाक। ल खोल खोल छिटो खोल, लुगा खोल पहिला। सो गाइज फाइनली म घर पुगिसकेको छु। अब स्पाइडरम्यान छिस छिस सक्यो, बाई बाई टाटा, भेटौँला नेक्स्ट भ्लगमा।